आदर्श लघुवित्तको बुधबार असार 1 गते कार्यालय समयबाट सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला भएको छ। कम्पनीले 67 लाख रुपैयाँ बराबरको आइपिओ बिक्रीमा ल्याएको हो। यस अनुसार यसको प्रति कित्ता 100 अङ्कित मूल्यका दरले 67,000 कित्ता साधारण सेयर निष्कासन गरेको छ। यसमध्ये 5% अर्थात् 3,350 कित्ता सामूहिक लगानी कोष र 0.5% अर्थात् 1,035 कित्ता सेयर कर्मचारीका लागि छुट्याएको छ। बाँकी 62,615 कित्ताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यसमा असार 6 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा सबै सेयर बिक्री नभएमा असार 15 गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। लगानीकर्ताले यसमा न्यूनतम 10 कित्तादेखि अधिकतम 1000 कित्ताका लागि आवेदन दिन सक्नेछन्। लगानीकर्ताले सी आसबा प्राप्त बैंक तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत सेयर भर्न सक्नेछन्। यो आइपिओमा बिओके क्यापिटल बिक्री प्रबन्धक रहेको छ। अब रेटिङको कुरा गर्दा क्रेडिट रेटिङ एजेन्सी केयर नेपालले आदर्श लघुवित्तको आइपिओलाई care NP single B+ issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाएको छ। इक्रा नेपालले 2078 असोज 18 गते यो रेटिङ दिएको हो। यो रेटिङ 2079 असोज 17 गतेसम्म बहाल रहनेछ। अब कति कित्ताका लागि आवेदन दिने? आदर्श लघुवित्तको आइपिओ पाउनका लागि लगानीकर्ताले भाग्यमै भर पर्नुपर्ने देखिएको छ। कम्पनीले सर्वसाधारणका लागि 62,615 कित्ता मात्र सेयर निष्कासन गरेकाले मागभन्दा निकै बढी आवेदन पर्ने अनुमान गर्न सकिन्छ। पछिल्लो समय आइपिओमा आवेदन दिने लगानीकर्ताको सङ्ख्यामा पनि उल्लेखनीय वृद्धि भएको छ। पछिल्लो पटक प्रत्येक आइपिओमा 27 लाखभन्दा बढी लगानीकर्ताले आवेदन दिन थालेका छन्। यसलाई आधार मान्दा आदर्श लघुवित्तको आइपिओमा पनि मागभन्दा निकै बढी गुणा आवेदन पर्ने कुनै शङ्का छैन। आदर्श लघुवित्तको आइपिओ न्यूनतम 10 कित्ताका दरले बाँडफाँड गर्दा 6,200 जनाले मात्र सेयर पार्नेछन्। यस आधारमा हेर्ने हो भने यो आइपिओमा पनि 10 कित्ताका लागि आवेदन दिँदा पर्याप्त हुने देखिन्छ। यद्यपि कम्पनीले न्यूनतम 10 कित्तादेखि अधिकतम 1000 कित्तासम्म आवेदन दिन पाउने व्यवस्था गरेको छ। अब कम्पनी सम्बन्धी विवरणको कुरा गर्दा आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनी ऐन 2063 तथा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार स्थापित भएको कम्पनी हो। यस लघुवित्तको रजिस्ट्रार कार्यालय बागमती प्रदेश काभ्रेपलाञ्चोक जिल्ला बनेपा नगरपालिका वडा नम्बर 7 मा रहेको छ। आदर्श लघुवित्त 2075 जेठ 9 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीका रूपमा दर्ता भएको थियो। यसले 2075 कार्तिक 25 गते वित्तीय संस्थाको रूपमा वित्तीय कारोबार गर्न नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पाएको थियो भने औपचारिक रूपमा 2075 पुस 1 गतेदेखि कारोबार सुरु गरेको थियो। हाल यो लघुवित्तले 7वटा शाखा कार्यालय स्थापना गरी कारोबार गर्दै आइरहेको छ। आवश्यकता अनुसार नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिएर शाखा, उपशाखा वा अन्य कार्यालय खोली कारोबार गर्न सक्नेछ। अब पुँजी संरचना र वित्तीय प्रक्षेपण। आदर्श लघुवित्तको अधिकृत पुँजी 4 करोड रुपैयाँ र जारी पुँजी 2 करोड 7 लाख रुपैयाँ छ। जारी पुँजीमध्ये 1 करोड 40 लाख रुपैयाँ संस्थापक शेयरधनीबाट चुक्ता भइसकेको छ। बाँकी 67,000 कित्ता आइपिओ जारी गर्न लागि हो। आइपिओ पछि चुक्ता पुँजी जारी पुँजी बराबर अर्थात् 2 करोड 7 लाख रुपैयाँ पुग्नेछ। आइपिओ पछि कम्पनीमा संस्थापक हिस्सा 67.33% र सर्वसाधारणको हिस्सा 32.37% हुनेछ। चालु आर्थिक वर्षको अन्त्यमा आदर्श लघुवित्तले 35,00,073 रुपैयाँ खुद नाफा कमाउने प्रक्षेपण गरेको छ। यस्तै आर्थिक वर्ष 2079-80मा 44,42,000 रुपैयाँ वा आर्थिक वर्ष 2080-81मा 72,31,000 रुपैयाँ नाफा कमाउने अनुमान छ। यता चालु आर्थिक वर्षको अन्त्यमा प्रति सेयर आम्दानी 18 रुपैयाँ 19 पैसा र आर्थिक वर्ष 2080-81मा 25 रुपैयाँ 9 पैसा पुग्ने अनुमान रहेको छ। साथै चालु आर्थिक वर्षको अन्त्यमा यस लघुवित्तको प्रति सेयर नेटवर्थ 156 रुपैयाँ 82 पैसा र आर्थिक वर्ष 2079-80मा 128 रुपैयाँ 27 पैसा पुग्ने अनुमान रहेको छ। प्रमुख कार्यकारी अधिकृत र आधारभूत शेयरधनीहरू। आदर्श लघुवित्तको प्रमुख कार्यकारी अधिकृतको पद राजेश शर्माले सम्हालेका छन्। उनको शैक्षिक योग्यता स्नातकोत्तर रहेको छ। कम्पनीको आधारभूत संस्थापक शेयरधनीको रूपमा महिला आदर्श सेवा केन्द्र बानेश्वर काठमाडौँ र गरिमा विकास बैंक रहेका छन्। यसमा महिला आदर्शले 50,000 कित्ता र गरिमा विकास बैंकले 24,000 कित्ता लगानी गरेको छन्।